कसरी हेर्ने यार त्यो फिल्म? त्यहाँ हेर्न पोस्टर कस्तो छ भने ल, कस्तो इरोटिक छ, हरर थ्रिलर भनेको छ। थ्रिलर त कता कता लाग्यो, तर हेर्न पनि मन चाहिँ छ। यस्तै यस्तै कन्भर्सेसन्सहरू सुने मैले हिजो जब चपली हाई 2 हेर्न जाँदाखेरि। मलाई पनि एट फर्स्ट त्यस्तै लागेको थियो, त्यस्तै हेर्नै नमिल्ने खालको सिन्सहरू छ कि या त्यस्तै केही अप्ठ्यारो पर्ने खालको, साइडको साथीसँग पनि लजाउनु पर्ने खालको सिन छ कि भन्ने मलाई लागिरहेको थियो। तर फिल्म तपाईँहरूलाई भन्छु एकदमै कम्प्लिटली फ्यामिली प्याकेज फिल्म हो। यो फिल्म हेर्दा आफ्नो बाबा, आफ्नो दादा जो हुनुहुन्छ साइडमा मस्तसँगले हेर्न सक्नुहुन्छ नलजाइकन। तपाईँले भन्नुहोला कसरी लाग्छ तपाईँलाई त्यस्तो कुरा भनेर। म एउटा लजिक जोड्न चाहन्छु, किनभने हामीले सेन्सरसिपको कन्ट्रोभर्सी सुनेनौँ यो फिल्ममा, सुन्यौँ र? ट्रेलर रिलिज हुने बित्तिकै हामी सबैलाई यो फिल्म एकदमै प्रमिसिङ लाग्यो, कति इन्ट्रिग्युइङ पनि लागेको थियो हामीलाई। तर एकजना क्यारेक्टरको त्यो एउटा स्लो डायलग्सहरूको स्पिकिङले चाहिँ यो फिल्ममा के हो, आयुष्मान देशराज जोशीको एक्टिङ एकातिर छ र त्यो क्यारेक्टरको एक्टिङ एकातिर छ भन्ने दुईवटा डाइभर्जेन्ट एक्टिङ हामीले पाएका थियौँ। तर फिल्म हेर्ने क्रममा हामीले थाहा पाउँछौँ जो एउटा त्यो क्यारेक्टर हुनुहुन्थ्यो भिन्न प्रकारको, उहाँ त रियल राई हुनुहुँदो रहेछ, मिस्टर बुलेट उर्फ बम बहादुर, जो एउटा लाउरे बुवाको बिग्रेको छोरा भएर क्यारेक्टराइजेसन पाउनुभएको छ र उहाँको इन्टरटेनमेन्टले हामीलाई एकदमै मनोरञ्जन दिन्छ।
यसको पाठ पूर्जा हल्लिया छ, मन्दिर जान्छ बिहान।
चपली हाई 2 हेर्ने बित्तिकै मैले फिल्म सिद्धिने बित्तिकै बाहिरदेखि मान्छेहरूसँग प्रतिक्रिया पनि लिन थालेँ। अनि मलाई सोध्नु हुँदा पनि कस्तो लाग्यो भन्दा एकदम खतरा लाग्यो। साथीलाई पनि भने मैले खतरा छ। अरू जो अलिकति क्युरियस हुनुहुन्थ्यो यो फिल्मप्रति उहाँहरूले सोद्धा पनि मैले एकदम खतरा छ, आयुष्मान देशराज श्रेष्ठ जोशी उसको दायाँ बायाँ ह्यान त्यान भन्न थालेँ। अनि पछि कसरी भनेर उनीहरूले क्वेसन सोद्धाखेरि चाहिँ मलाई जस्ट एउटा हुन्छ नि रिस्पोन्सिभ टाइम हुन्छ नि, रिस्पोन्स गर्दाखेरि केही थाहा नपाएर के भनौँ के भनौँ टाइपको सिचुएसन्समा चाहिँ म परेँ। तर अहिले आएर मैले त्यो कुरालाई साइलेन्समा, पिस अफ साइलेन्समा सोचिसकेपछि चाहिँ एकदमै आयुष्मानको एक्टिङ एकदमै रिफाइन्ड एक्टिङ छ। म क्लेम गर्न सक्छु त्यो एक्टिङको लागि नेपाली फिल्म जगतबाट कोही अरू हिरो या कोही पुराना कलाकारहरूले पनि गर्न नसक्ने एक्टिङ आयुष्मानले गरेका छन्।
तर एकपटक लगाइसकेको अन्डरवेयर नि घरिघरि लाउने, that is not अभिमान जङ शाही।
एउटा मेन्टली डिसअर्डरको रूपमा क्यारेक्टराइजेसन गरेर पनि उनले यति राम्रो र बियोन्ड एक्सपेक्टेसनमा हामीलाई लगेका छन्। त्यो कारणले पनि कोही व्यक्तिले डेब्युटमा त्यस्तो फिल्म गर्नु भनेको हाम्रो लागि निकै एउटा ठुलो गुड न्युज पनि हो र त्यस कारणले पनि मैले भनेकी हुँ नेपाली फिल्म इन्डस्ट्रीको अरू कलाकारले पनि गर्न नसक्ने एक्टिङ उनले गरेका हुन् भनेर। मरिस्का म्यारी पोखरेल र परमिता रेल राणा प्रोफेसनली मोडल्स र यो फिल्मबाट डेब्युट गर्नुभयो नेपाली फिल्म क्षेत्रमा। उहाँहरूको एक्टिङ हेर्दा लाग्छ एकदमै प्रोफेसनल एक्ट्रेसेसहरू हुनुहुन्छ जसले विगत केही वर्षदेखि नै एक्टिङ थाल्नु भएको थियो। रोएको सिनदेखि लिएर अन्य अन्य एकदमै डरलाग्दो सिन्सहरू पनि र इभन बेड सिन्स पनि एकदमै क्लिन वेमा प्रस्तुत गर्नुभएको छ।
Impressed.
Mariska marry Pokharel यानि कि आकृतिको स्क्रिन प्रेजेन्स इन्टरभल अगाडि एकदमै इम्पोर्टेन्ट छ र धेरै पनि देखाइएको छ, किनभने स्टोरी उसमै रिभल्भ भइरहेको हुन्छ, साइडमा बुलेटले पनि हँसाइरहेको हुन्छ। इन्टरभलको थोरै अगाडि त्यो इन्सिडेन्टमा, एउटा इम्पोर्टेन्ट इन्सिडेन्टमा परमिताको इन्ट्री हुन्छ, एउटा ढ्याङ्ग हन्टिङ पारामा सुरु हुन्छ र इन्टरभल पछाडि नै त्यो हन्टिङ सिन्सहरू बारम्बार 3 2 4 गर्दै गर्दै बढिरहेको हुन्छ र त्यसरी नै हामीलाई एकदमै क्युरियस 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 बनाउँदै यस फिल्मले लग्छ। अब स्पेसिफिकली परमिताको कुरा गरौँ। परमिताको थोरै डायलग्सहरू छ, कम्तीमा उसले 5वटा डायलग्स पनि बोलेको छ कि छैन, तर पनि उसको एउटा ग्रेसफुल एक्टिङले र उसको स्क्रिनमा प्रेजेन्सले मात्रै पनि यस फिल्ममा छुट्टै प्रकारको रमाइलो फिल गराएको छ र छुट्टै प्रकारको डर पैदा गराएको छ। र आयुष्मानको मेन्टल्ली डिसअर्डरको रूपमा भएको क्यारेक्टराइजेसनले यस्तो खालको फिल क्याच गरेको छ कि त्यो रियालिटी र रियलमै भइरहेको छ जस्तो हामीलाई फिल हुन्छ। र यस्तो लाग्छ कि यो फिल्म हेरिसकेपछि आयुष्मानले लाइफमा साँच्चै नै रियल लाइफमा नै त्यस्तो डिसअर्डर फिल गर्नुभएको छ। फिल्ममा धेरै नै थेमेटिक कन्सेप्ट्सहरू छन् र one of the most important thematic concept यो फिल्मको बारेमा भन्नुपर्दा अहिले जति पनि यङ्स्टर्सहरूले लाइफलाई इजिली लिइरहेका छन् र फरमोस्ट थिङ भनेको अनप्रोटेक्टेड सेक्सुअल रिलेसनसिपले कस्तो कस्तो कन्सिक्वेन्सेसहरूलाई निम्त्याउँछ त हाम्रो जीवनमा भन्ने कुरा यस फिल्मले प्रेजेन्ट गरेको छ। डिरेक्टर दिपेन्द्र के खनालजीको प्रस्तुतिलाई चाहिँ मान्नै पर्छ, त्यो शैलीलाई चाहिँ सलामै भन्नुपर्छ, किनभने एकदम सिम्पल स्टोरीलाई पनि बियोन्ड एक्सपेक्टेसनको रूपमा प्रेजेन्ट गराउन सक्ने र अडियन्सेसहरूलाई डर पैदा गराउन सक्ने, त्यो इमोसनसँग हिँडाउन सक्ने त्यो खालको डिरेक्सनलाई हामी सबैले मान्यौँ। र खनालको यो प्रस्तुतिले यस्तो पनि फिल भयो कि रियल लाइफ कपल आयुष्मान र परमितालाई यस्तो रियल लाइफमा लिएर आउँदा ब्युटिफुल गार्डनबाट एकदमै मोस्ट ब्युटिफुल ब्युटिफुल फ्लावरहरूलाई फ्लावर भासमा ल्याएर हाम्रो इन्भाइरोमेन्टमा फ्रेग्रेन्स छरे जस्तो हामीलाई महसुस भयो। एकदमै रमाइलो छ फिल्म। हेर्ने नहेर्ने तपाईँहरूको आफ्नो पर्सनल चोइस हो, तर तपाईँहरूलाई हेर्नुहोस् भनेर कन्भिन्स गराउने हामीले रेस्पोन्सिबिलिटी पनि लिएका छौँ, किनभने हामी नेपाली फिल्मलाई माया गर्छौँ। सम्भवतः तपाईँहरू पनि हामी जस्तै नेपाली फिल्मलाई माया गर्ने हुनुहुन्छ। कति हुनुहुन्छ विदेशमा दाजुभाइहरू, दिदीबहिनीहरू, उहाँहरू पनि एकदमै चप्पली हाई टूलाई लिएर उत्साहित हुनुभएको छ। मैले हेरेर आइसकेपछि पनि मलाई स्टोरीको बारेमा कति सोध्नुभयो र मैले षड्यन्त्र के छ त त्यो फिल्मभित्र चाहिँ भनिनँ। त्यो भन्नु मेरो लाज पनि हुन्छ, किनभने त्यो फिल्ममै गएपछि हेर्दा रमाइलो हुन्छ। तसर्थ म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्छु त्यो षड्यन्त्रको बारेमा चाहिँ तपाईँहरू फिल्ममा गएर हेर्नुहोला। आजको रिभ्यू यति नै र नेक्स्ट टाइम म राम्रो रिभ्यू लिएर, अर्को फिल्मको रिभ्यू लिएर पुनः उपस्थित हुनेछु। Bye bye.